समस्यालाई उजागर गर्ने पत्रकारज्यूहरू सबैलाई नेपाली कांग्रेस केन्द्रीय समितिको तर्फबाट न्यानो जय नेपालको अभिवादन। त्यही भावना अनुसार आज चाहिँ राष्ट्रिय सभा बनेको छ। तर राष्ट्रिय सभाभित्र प्रतिनिधित्व गर्ने, आज तपाईले देख्नु भएको छ, प्रतिनिधित्व गर्ने जुन भइरहेछ वर्तमान सरकार कम्युनिस्ट सरकारको वर्चस्व छ। त्यो खालको बुद्धिजीवी एक्सपर्टहरूको प्रतिनिधित्व पनि छैन। यसको ज्वलन्त उदाहरण के हो भने राष्ट्रिय सभा भनेको विधान सभा पनि हो। धेरै विधेयकहरू राष्ट्रिय सभामा जान्छन्, राष्ट्रिय सभाका विधेयकहरू फेरि प्रतिनिधि सभामा आइपुग्छन्। आज राष्ट्रिय सभा विचार विमर्श र आएका विधेयक र कानुन बनाउने थलोमा आइपुग्दा यस्ता कानुनहरू प्रस्तुत भएका छन्। पहिलो उदाहरण म तपाईले भर्खर देख्नु भएको छ, एउटा चाहिँ विधेयक आछ जनताको फोन ट्यापिङ गर्ने विशेष सेवा गठन सम्बन्धी विधेयक। त्यो विधेयक राष्ट्रिय अनुसन्धान विभागलाई जनताले गरेका कुराहरू, श्रीमान श्रीमती बीच भएका संवादहरू, त्यसलाई ट्याप गरेर जनताको मौलिक अधिकार, जनताको स्वतन्त्रता, जनताको गोपनीयता, संविधानले प्रदत्त गरेको अधिकारलाई कुण्ठित गर्ने विधेयक राष्ट्रिय सभामा प्रस्तुत भएको छ। काङ्ग्रेसले त बोल्यो नेपाली जनताको स्वतन्त्रतामाथि हनन गर्ने विधेयक ल्याउन पाइँदैन, तर काङ्ग्रेसको बोली झिनो भयो र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुने कम्युनिस्ट सरकारका लब्ध प्रतिष्ठित भनेर लगेका बुद्धिजीवी मौन बसे। त्यसैले गर्दा यो नेपालमा जनताको मौलिक अधिकारको संरक्षणको लागि काङ्ग्रेस राष्ट्रिय सभामा पुग्न जरुरी छ। त्यस सामाजिक सञ्जाल, फोन, इन्टरनेट यो मार्फत कसैले पनि सरकार आज पानी हामीलाई चाहियो, सरकारले रेल ल्याउन सकेन, केही साङ्केतिक रूपमा सामाजिक सञ्जालमा विरोध गर्दैमा, प्रतिक्रिया दिँदैमा त्यसलाई कारबाही गर्ने, जरिमाना गर्ने त्यस्तो खालको विधेयक ल्याएर सूचना र सञ्चारभित्र जबसम्म नेपाली जनताको पहुँच हुँदैन तबसम्म मुलुक समृद्ध बन्न सक्दैन। त्यो हक कुण्ठित हुने विधेयक पनि त्यहाँ आइपुगे। त्यसको लागि पनि काङ्ग्रेसले विरोध गर्दा गर्दै तपाईहरुलाई थाहा छ बहुमतको आधारमा विधेयक पारित हुन्छन्, त्यो पनि आज आछ। अर्को तपाईहरुको समक्ष ज्वलन्त उदाहरण छ मिडिया काउन्सिल विधेयक। पत्रकारको पनि त कलम बन्द गर्न, पत्रकारलाई पनि नियन्त्रण गर्न, पत्रकारले पनि समाचार र सूचना सम्प्रेषण गरेकै बापत कारबाही र जरिमाना गर्ने विधेयक आएको छ। काङ्ग्रेसको धेरै विरोध र पत्रकारहरूको सडक आन्दोलनबाट केही संशोधन प्रस्ताव आछ। त्यसैले गर्दा चाहिँ जनताको मौलिक अधिकार, स्वतन्त्रता र गोपनीयता र सूचना र सञ्चारमा जनताको पहुँच हुन सकेन। त्यसैले गर्दा नेपाली काङ्ग्रेसको स्वर बलियो बनाउन र जनताको पक्षमा उभिन पनि राष्ट्रिय सभामा पुग्ने हाम्रो पहिलो एजेन्डा हो। भने सुशासनको जगमा, पारदर्शिताको जगमा मात्र राष्ट्रको समृद्धि र विकास हुन्छ। तपाईले देखिसक्नुभयो, म अगाडिको जान्न पछिल्लो कालको घटना मात्रै उजागर गर्न चाहन्छु। गोकर्ण रिसोर्टको 753 रोपनी जग्गा ट्रस्ट ऐन संशोधन गरेर नै व्यापारीलाई यति समूहलाई जिम्मा लगाइएको छ। यो लाउने क्रममा गत पौषमा 53वटा विधेयक ल्याए एकैचोटि। त्यसै बीचमा ट्रस्ट ऐनलाई घुसाएर त्यो ट्रस्ट ऐनमा के लेखिएको थियो भने पछाडि चाहिँ प्रष्टै लेखिएको थियो त्यो जग्गा राष्ट्रको हित हुनेमा प्रयोग गर्ने हुने दफालाई हटाएर चाहिँ व्यापारी र पर्यटनलाई क्षेत्रमा प्रयोग हुने। अर्को त्यसको अध्यक्ष गृहमन्त्री हुने लेखेको ठाउँमा मनोमानी गर्नको लागि प्रधानमन्त्रीले रोजेका जुन कुनै मन्त्री हुने भनेर चाहिँ ईश्वर पोखरेल उप प्रधानमन्त्रीलाई ल्याए। त्यो ठाउँमा मन्त्रालयका सचिवहरू 7 जना रहने भनेको ठाउँमा हटाएर चाहिँ उनले प्रधानमन्त्रीले रोजेका व्यक्ति हुने भनेर व्यापारी र बिचौलियालाई लगेका छन्। सरकार छ तर यसका क्रियाकलाप चाहिँ अधिनायकवादी छ। यो सबैबाट मुक्तिको लागि राष्ट्रिय सभामा काङ्ग्रेस जित्न जरुरी छ। त्यो जित्ने आधार के हुन् त? पानी, लिपुलेख, लिम्पियाधुरा भारतले एकलौटी नक्सा प्रदर्शन गर्दा नेपाली काङ्ग्रेसले भन्यो सर्वपक्षीय बैठकमा यो राष्ट्रियता र नेपालको भूमि जो नक्सा प्रदर्शन गरेका छ प्रधानमन्त्रीले।
भारतीय प्रधानमन्त्रीसँग वान टु वान वार्ता गर्नुपर्छ भनेर हामीले साथ दियो नि त, राष्ट्रिय एकता प्रदर्शन गरे। आजसम्म प्रधानमन्त्रीले वार्ता गरेका छैनन्, केवल कूटनीतिक पहल गरेर यहाँबाट फुटनोट पठाउने, त्यहाँका कूटनीतिक पहल गरेर मन्त्रीले फुटनोट पठाउने, यतिमा चाहिँ आजको राष्ट्रियता अल्झिएको छ। बस्दैन भनेको छु मैले त है एजेन्डा छैन।
सुरु भएको। राष्ट्रसभाको निर्वाचनमा कङ्ग्रेस कसरी जाँदैछ र कसरी जान्छ भन्ने विषयमा जुन पत्रकार सम्मेलन गरेको छ र त्यही विषयमा आज हामी
एक नम्बर प्रदेशबाट नेपाली काङ्ग्रेसको तर्फबाट 3 जना उम्मेद्वार, महिला, अन्य र दलितबाट चाहिँ हामीले उम्मेदवारी दर्ता गरिसकेका छौँ।
प्रदेश सभा सदस्यज्यूहरू र यहाँ कङ्ग्रेसका तर्फबाट उम्मेदवार दिनुभएका प्रतिनिधिज्यूहरू हुन्छ, उहाँहरू मार्फत हाम्रो प्रश्न उत्तर हुनेछ र सम्पूर्ण
सदस्यहरूको पद 2 वर्षमा खाली हुन्छ, एक तिहाई 4 वर्षमा र एक।